नगरपालिका भन्ने बित्तिकै खानेपानी, स्वास्थ्य, सड़क लगायतका विभिन्न सुविधामा नागरिकको थप पहुँच भन्ने बुझिन्छ। गत वर्ष मात्रै देशैभरि दुई पटक गरी 133 नगर थपिए। नयाँ नगरवासीका अपेक्षाहरू के छन् त? साझा सवालको आजको बहस झण्डै 6 महिना अगाडि घोषणा गरिएको रामेछाप नगरपालिकाबाट। साझा सवालमा विद्या चापागाईको नमस्कार। आज हामी नयाँ नगरपालिका घोषणासँगै नागरिकको अपेक्षा र उनीहरूले पाइरहेको सुविधाबारे बहस गर्दैछौं। रामेछाप नगरपालिकामा रेकर्डिङ हुँदै गरेको यो कार्यक्रममा करिब 200 सहभागीहरूको माझमा हामीसँग हुनुहुन्छ रामेछाप क्षेत्र नम्बर 1 का सभासद आङचावा शेर्पा,
नमस्कार।
पूर्व स्थानीय विकास मन्त्री उर्मिला अर्याल र संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयका सहसचिव गोपी कृष्ण खनाल।
नमस्कार।
म कार्यक्रमको सुरुवात सहभागीहरूबाटै गर्छु।
मेरो नाउँ नरमाया। पानीको दुःख छ, खानालाई पानीको दुःख छ, बाटो अप्ठ्यारो छ, पहिरो गएको।
कति बेर लाग्छ आमा पानी लिन जान?
2 घन्टा पुरो पुरो लाग्छ ल्याउँदा। सानो धारा आउँछ, ठुलो छैन। तिरी एक घन्टा बिहानभरिको बाटो लाग्छ एक गाग्री पानी भर्नलाई।
हस्, धेरै धन्यवाद तपाईलाई। पानीको समस्या भएको अरू सहभागीहरू हुनुहुन्छ?
मेरो नाम भवानी आले हो। मेरो घर रामेछाप नगरपालिका 8 सुकाजोर गाविसमा पर्छ। मेरो प्रश्न सभासदज्यूलाई यस प्रकारको छ। हाम्रो सुकाजोर गाविसमा वार्ड नम्बर 5 टावडारमा खानेपानीको साह्रै नै समस्या छ। पानी बोकेर आउने 1 घन्टा लाग्छ। हेर्नुहोस्, त्यस 1 घन्टा पानी बोकेर आउँदाखेरि 100 रुपियाँ चार्ज यहाँ खानेपानी अफिसमा बुझाउनु पर्छ हामीले। तर पनि बेला बेलामा चार्ज बेलामा बुझाएन भने खानेपानी अफिसबाट चिठी आउने गर्छ, तपाईँहरूले त्यो पानी पनि खान पाउनुहुन्न भन्ने हुन्छ। के नगरपालिका गठन भइसकेर पनि हामी जनताले यस्तै शास्ति भोग्न पर्ने? कहिले पनि सुविधा पाउँदैन। दुईटा ट्याङ्की बनेको छ माथि, हाम्रो घरभन्दा अलि माथि, त्यो ट्याङ्की घाममा सुकिराखेको अवस्था छ। हेर्नुहोस्, बर्खामा पानी आउँदाखेरि भरिन्छ भल भरेर, अरू बेला पानीको केही सुविधा छैन। अब मलाई सभासदज्यूले एउटा प्रश्न जवाफ दिनु पर्यो। पहिलासम्म हाम्रो गाउँमा हामी सुगम हुने, नगरपालिका घोषणा भइसकेर पनि हामीले सधैँभरि यस्तै शास्ति भोगिरहनु पर्ने? हजुरहरूलाई भोट दिने बेलामा हामीले पानी ल्याइदिनु पर्छ नेताज्यू भन्दाखेरि घर घर पानी आउँछ चिन्ता नगर्नुहोस् भनेर एमाले काङ्ग्रेस सबै नेताहरू आउनुभयो। अहिले खोइ हामीलाई अहिले कुनै त्यो भएन। त्यसकारण खानेपानीको सुविधा हुनु पर्यो।
सभासद आङचावा शेर्पाजी,
म निर्वाचित भएको भर्खर अस्ति एक वर्ष भयो होइन।
तपाईँले आफ्नो यो 33 बुँदे घोषणा पत्रमा खानेपानीको खुबै आश्वासन दिनुभएको छ, तर जनता त काकाकुल भएर बस्नुपर्ने अवस्था रहेछ।
होइन हो त, होइन गरिरहेको छु। तपाईँको कुनै पनि योजना गर्दाखेरि तपाईँहरूलाई पनि थाहा छ कि योजना इस्टिमेट गरेर त्यसको माथि कार्यक्रम पेश गरेर त्यसको स्वीकृति भएर आउनु नि 1-2 वर्ष त लाग्छ नि। त्यो कार्यक्रम सुरु गरिरहेको छ। रामेछाप वृहत खानेपानी भनेर जुन मै निर्वाचित गइसकेपछि पेश गरेर हामी पोहोरको असारबाट अब आउने असारमा 1 वर्ष हुन्छ हाम्रो चाहिँ कार्यक्रम सुरु गरेको अवधि।
भनेपछि अझै 2 वर्ष लाग्छ यहाँका नागरिकले पानी पिउनलाई।
होइन, यो त नेपालको नियमै त्यस्तो छ। तपाईँको कुनै पनि कार्यक्रम पेश गरेपछि इस्टिमेट गर्न आउँछ, इस्टिमेट गरेर प्राविधिक खटाउँछ, प्राविधिकले कहाँ मुहान छ कि छैन, त्यो मुहानबाट कति पैसा लाग्ने, कति टाढो छ, त्यो सबै हिसाब गरेर इस्टिमेट गरेर बजेट छुट्याउनु पर्यो नि। त्यो बजेट छुट्याएपछि बल्ल काम सुरु हुन्छ। त्यो स्वीकृत भएर आउनु पर्यो। त्यो पनि गर्दैछु नि, गरिहाल्छु नि त।
हस् गोपीजी, पानीसम्म खान नपाउने कस्तो नगरपालिका बनाउनुहुन्छ तपाईँहरू?
यहाँले वास्तवमा यो सार्वजनिक सेवाको महत्त्वपूर्ण सवाल उठाउनु भएको छ। आम जनमानसमा एउटा के निवेदन गर्नुपर्ने हुन्छ, नगरपालिकाको हामी तीनटा चरणका कार्यक्रमहरू गर्दैछौँ। यो चाहिँ म एउटा जानकारी पनि गराउन चाहन्छु। पहिलो हाम्रो काम चाहिँ अब चाहिँ यो नगरपालिका अफिसको संस्थागत विकास गर्ने, यहाँ चाहिँ कर्मचारीहरू राख्ने, आवश्यक कर्मचारीको व्यवस्थापन गर्ने। दोस्रो चरणमा हामी आगामी आर्थिक वर्षमा यो समष्टिगत रामेछापको सबै नगरपालिका मन्थली र यसको चाहिँ एउटा समष्टिगत योजना हुने, यहाँका रोडका चाहिँ सञ्जालहरू कस्तो हुने, आगामी 5 वर्षभित्रमा चाहिँ कस्ता कस्ता सेवा प्रवाहहरू गर्नुपर्ने भनेर चाहिँ हामी यसको चाहिँ योजनाहरू तत्काल आगामी आर्थिक वर्षमा सुरुवात गर्दैछौँ यही नगरपालिकाको।
6 महिना बितिसक्यो, तपाईँहरूको त्यो योजना चाहिँ कहाँ पुगेको छ त?
अब एउटा चाहिँ मैले यहाँ के निवेदन गर्छु, सबै कुरा नेपालमा के छ भने नगरपालिका स्थानीय निकायहरू छन्। मैले खास गरी म सङ्घीय मामिला स्थानीय विकास मन्त्रालयको चाहिँ कर्मचारी नागरिक के भन्न चाहन्छु भनेदेखि हामी यहाँ सबै कामहरू नगरपालिकाले गर्दैन। जस्तो खानेपानी सप्लाई, खानेपानीको लागि खाने छुट्टै निकायहरू छन्, शिक्षाको लागि छुट्टै निकायहरू छन्, तपाईँको चाहिँ स्वास्थ्यको लागि छुट्टै निकायहरू छन्। यो सबै निकायहरूलाई कोअर्डिनेसन गर्ने काम चाहिँ नगरपालिकाले गर्छ। तर सबै कामहरू चाहिँ नेपालमा सबै सेक्टरहरू चाहिँ स्थानीय निकायमा हस्तान्तरण भएका छैनन्। हामीको हजुर
एकैछिन गोपीजी, त्यसो भए यहाँका नागरिकले खानेपानी एक गाग्रो पानी लिनको लागि बिहान बिताउनु पर्ने अवस्थाको अन्त्य कहिले हुन्छ त?
अब यसमा चाहिँ हामी स्थानीय विकास मन्त्रालय आगामी आर्थिक वर्षमा चाहिँ यो नगरपालिकालाई पनि पुँजीगत अनुदानहरू, केही सशर्त अनुदान, केही निशर्त अनुदान उपलब्ध गराउनेछौँ। र चाहिँ पहिला गाविस हुँदाखेरि रकमको बजेटको चाहिँ आकारै सानो हुन्थ्यो। अब करिब करिब कम्तीमा 3 करोड नभए म्याक्सिमम 5 करोड रुपियाँसम्म सुरुमा। अरू अब हामीले अहिले चाहिँ एउटा लगानीको अनुदात्री निकाय खोजिरहेछौँ। मलाई लाग्छ आगामी आर्थिक वर्षमा यो नगरपालिकाको स्रोत पनि बढ्नेछ र तपाईँहरूलाई चाहिँ यो पुँजीगत क्षेत्रमा खर्च गर्ने चाहिँ रकमहरू चाहिँ उपलब्ध हुनेछ। अघि मान्यजीले पनि भन्नुभयो, अब यसमा चाहिँ अब खानेपानी विभागको पनि ठुलो भूमिका हुन्छ। उहाँहरूले अब यो खानेपानीको के छ भने तपाईँको प्राविधिकको काम पनि यहाँ भइरहेछ र हामी चाहिँ स्थानीय विकास मन्त्रालयबाट नगरपालिकामा गर्नुपर्ने लगानीको चाहिँ प्रवाह चाहिँ गर्नेछौँ।
म सहभागीको प्रश्न लिन चाहन्छु।
मेरो नाम हरिप्रसाद घिमिरे, घर रामेछाप नगरपालिका वार्ड नम्बर 4 बाबिया खर्क। एउटा नेपालीमा उखान छ नि, कुखुरालाई चाहिँ भैँसीको सिङको भारी भने चाहिँ। राज्यले नगरपालिका त घोषणा गर्यो नि, फेरि यो भन्न खोज्या होइन कि यहाँ नगरपालिका नहुनुपर्छ भन्न खोज्या चाहिँ होइन। नगरपालिका घोषणा चाहिँ गर्यो नि, तर यसको पूर्वाधार के त? अघि नै यहाँ चाहिँ हाम्रो सहभागी मित्रहरूले भनिसक्नुभयो कि एक गाग्री पानी लिनको लागि चाहिँ 2 घन्टा हिँड्नुपर्छ। न स्वास्थ्यको सुविधा छ, न चाहिँ यातायातको सुविधा छ। अघि हाम्रो मान्य पूर्व मन्त्रीज्यू पनि आउनुभयो यही बाटो, मान्य सभासद यही क्षेत्रको पनि यही बाटो आइरहनु भएको छ, आउनु पनि भयो। उहाँहरूले पनि देखिहाल्नुभयो कि बाटोको अवस्था यस्तो छ। के आधार, के पूर्वाधार, जहाँ कि यस्तै यस्तै ठाउँलाई मात्रै कि नगरपालिका सरकारले घोषणा गरे हो कि योभन्दा विकसित क्षेत्र पनि अरू छन् कि?
हस्, धन्यवाद। उर्मिलाजी, तपाईँ स्थानीय विकास मन्त्री पनि भइसक्नु भएको, यस्तै ठाउँलाई नगरपालिका घोषणा गर्नुपर्ने हो खास?
नगरपालिका घोषणा गरेर अनि त्यसलाई नगर बनाउने खालको योजना 1-2 वर्षपछि बन्ने होइन। मलाई लाग्छ नगर विस्तार गर्ने हो भने त्यसको पूर्व योजना सहित त्यहाँ ती सम्पूर्ण सुविधाहरू त्यहाँका बासिन्दाले प्राप्त गर्नुपर्छ। किनभने नगरपालिका घोषणा भइसकेपछि जग्गा किनबेचमा पनि कर बढी लाग्ने, जग्गाको मूल्याङ्कन बढ्ने, तर यथार्थमा चाहिँ मान्छेले किन्ने हो भने त्यो सुविधा अनुसार बढ्ने हो, त्यो बढेको हुँदैन। खानेपानीको अब तिरो तिर्नुपर्ने, हरेक चिज चाहिँ सुविधाको बापत चाहिँ तिर्नुपर्ने, करहरू चाहिँ उहाँहरूले तिर्नुपर्ने, तर सुविधाबाट चाहिँ वञ्चित हुने हो भने सायद कोही पनि नगरपालिका नबनियोस् भन्नेतिर मेरो जिल्लामा त ठुलो लडाइँ भयो, नगरपालिकामा नगाइदियो हाम्रो गाविसहरू भनेर होइन। किनभने हाम्रो पूर्वाधार विकास छैन, केही छैन, बेकारमा हामीलाई तपाईँहरूले कर मात्रै तिराउनुहुन्छ भने धेरै लडाइँ भयो। पछि मन्त्रालयबाट उहाँहरू टोली पनि जानुभयो र अलिक के के मोलाइजाहरू गर्नुभएको छ, ल यति वर्षसम्म चाहिँ केही छुट गर्छौँ, यो गर्छौँ भनेर, तर त्यो छुट भने पनि यथार्थमा उहाँहरूको खर्च चाहिँ बढिराखेको छ। त्यस कारणले
भनेपछि तपाईँलाई सरकारले पूर्व तयारी नगरी नगरपालिका धमाधम घोषणा गर्यो भन्ने लाग्छ?
घोषणा गरेको कुरोमा चाहिँ अनि घोषणा गरेर अब अनि बल्ल नगरको काम सुरु गर्ने हो भने त देशैभरि सबै गाविस नगरपालिका घोषणा गर्दै भइगयो नि, अनि बल्ल सबै राम्रो सुविधा सम्पन्न हुन्थ्यो यदि त्यो गरेर हुने हो भने। अन्यथा नगरपालिका घोषणा गर्दाखेरि चाहिँ कम्तीमा नगर घोषणा गर्दाखेरि त्यो नगरको वास्तविक एउटा चाहिँ मापदण्ड हुनुपर्छ।
गोपीजी, त्यसो गर्न सकिन्छ? उहाँले भने जस्तो देशैभरि सबै गाविसलाई नगर घोषणा गरिदिने, एउटा पनि गाविस नराखिदिने अनि पूर्वाधार विकास गर्ने अलिक सजिलो हुने रहेछ त्यसो हुँदा।
नगरपालिका एउटा गाविस मात्रै बन्दाखेरि व्यवस्थित प्लान गर्न सकिँदैन। वरपर 5-6वटा गाविस आयो भने कुनै पनि ठाउँलाई विकास गर्नलाई चाहिँ व्यवस्थित प्लानिङ गर्नुपर्ने हुन्छ। प्लानिङ गर्नलाई एउटा मात्रै सानो गाविस भयो भने त्यसको चाहिँ भूगोलै सानो हुन्छ। वरपरका 5-6वटा गाविस चाहिँ एउटा बजार केन्द्रमा विकास गर्यो भनेदेखि एउटा त्यो ठाउँ सेवा केन्द्रको विकास गर्न सकिन्छ। त्यसले चाहिँ कुन एरिया कति एरियाको विकास गर्ने भन्ने कुरा चाहिँ कुरा हुन्छ। अर्को चाहिँ यहाँ मलाई यहाँ के निवेदन गर्न चाहने, जति पनि 80 नगरपालिकाहरू घोषणा भएका छन्, अधिकांश त तपाईँको चाहिँ के भने यो पूर्व पश्चिम राजमार्गमा भएका छन्, काठमाडौँ उपत्यकामा भएका छन्, जहाँ म्यासिभ रूपमा तपाईँको चाहिँ अब चाहिँ यो सहरीकरण भइरहेका क्षेत्रमा नगरपालिका भइरहेका छन्।
भनेपछि नगरपालिकाले विकासलाई सहज बनाउँछ।
के नगरपालिकाले विकासलाई सहज बनाउँछ। अर्को चाहिँ के यहाँलाई के निवेदन गर्नु भने नगरपालिका यहाँको जनताको चाहनामा, यहाँका जनताको चाहना इच्छामा उहाँको उसमा गरेको, नेपाल सरकारले माथिबाट इम्पोज गरेको विषय चाहिँ होइन यो। र चाहिँ यसले चाहिँ अहिले यही नगरपालिकामा भनौँ न तपाईँको चाहिँ 3वटा गाविस मिलेर यो बनेको छ। एउटा मात्रै गाविसको योजना गर्न बहुत गाह्रो हुन्थ्यो। त्यो जति एरिया ठुलो भयो त्यो एरियाको व्यवस्थित तरिकाले प्लानिङ गर्न चाहिँ सहिलो हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अलिक अब यो दुईटा नगरपालिका बनाउने दुईटा तरिकाहरू चाहिँ छन् संसारभरि। एउटा चाहिँ व्यापक लगानी गरेर नगरपालिका घोषणा गर्ने, तर हाम्रो जस्तो देशको अर्थतन्त्रमा तपाईँ के भने कुनै निश्चित क्षेत्रलाई यो यसको एरिया तोकिदिएर त्यो क्षेत्रमा चाहिँ अनि व्यवस्थित तरिकाले योजना गरेर चाहिँ अनि त्यसपछि चाहिँ लगानीका वातावरण लगानी गरेर चाहिँ गर्ने। यो दुईटा मोडलमध्ये हामी कहाँ दोस्रो मोडल चाहिँ हामी कहाँ चाहिँ बढी प्रभावकारी चाहिँ हुने देखिन्छ। किनभने हामी कहाँ चाहिँ अब विभिन्न हजुर।
हस् गोपीजी, मैले यहीँ रोकेँ, म फेरि सहभागीहरू कहाँ पुग्छु।
मेरो नाम चाहिँ शर्मिला घिसिङ। अब म चाहिँ श्री मुटकेश्वरी विद्यालयमा पढाउँछु। अब मेरो समस्या चाहिँ अब सभासदज्यूलाई के हो भने म विद्यालय आउन जान 5 घण्टा लाग्छ। अहिले चाहिँ नगरपालिका भएपछि चाहिँ 6 नम्बर वार्ड पर्छ त्यहाँ चाहिँ। मेरो चाहिँ विद्यालय चाहिँ 5 नम्बर वार्डमै पर्छ। अनि त्यहाँ चाहिँ पहिला चाहिँ बाटो ट्र्याक चाहिँ पुगेको छ, अहिले चाहिँ बनाउने कुनै त्यहाँ उहरू बजेटहरू परेको छैन। अब त्यो बाटोलाई चाहिँ यसो सुधारिदिनु भयो भने मलाई पनि धेरै सुविधा हुन्थ्यो। त्यहाँ चाहिँ धेरै उकालो बाटोहरू छ, त्यही भएर।
आङथावाजी, जवाफ लिएँ मैले।
मैले माथि सदनमा नि जहाँ पनि बजेट छुट्याउने ठाउँमा पनि भन्ने गरेको छु। तराईतिर सिँचाइ हुन्छ, अस्पतालको हुन्छ, त्यहाँ चाहिँ हुलाकी मार्ग भनेर हाम्रो पहाडतिर चाहिँ बढी विकास भन्ने नै खालि बाटै हो, सडकै हो। सडक बाटोको लागि बजेट बढी देऊ भनेर म पनि माथि चिच्याइरहेकै छु र ल्याउँदै पनि छु। बाटोको नाम चाहिँ कहाँदेखि कहाँसम्म बनेर एउटा बताइदिनुहोस् न मलाई।
एकचोटि एकैछिन, कहाँदेखि कहाँसम्मको बाटोको कुरा गर्नुभयो? तपाईँ स्कुल जाने आउने बाटो?
झगरे चौरदेखि उता तल सिमन्ती अनि हुँदै अब हरदिनीसम्म लगायत यता भोटेटार पनि जोड्ने भन्ने हामीले चाहिँ सोचेको।
आङथावाजी, तपाईँले घोषणा पत्रमा यो क्षेत्रमा कतिवटा ठाउँमा बाटो बनाउँछु भनेर भन्नुभएको थियो, सम्झना छ?
घोषणा पत्रै चाहिँदैन, हामी उम्मेदवारले त यो ठाउँमा प्रत्येक टोल टोलमा बाटो पुर्याउँछु भन्ने आँट हिम्मतले नै उम्मेदवार भएर उठेको हो।
तैपनि सम्झना छ कि भनेर मैले सोधेँ, भन्नुहोस् त।
सम्झना छ, सबैतिर छ। अब भनौँ यो बनेर साध्यै छैन, 29 गाविस छ हेर्नुहोस्, 29 गाविसको कति ठाउँ पर्छ, त्यसकारण यो नाउँ लिएर त साध्यै छैन।
तपाईँले 33 बुँदे घोषणा पत्रमा 16वटा बुँदा त बाटो पुर्याउँछु भनेर लेखिएका गाउँहरूको नामले मात्र भरिएको छ। ती सबै गाउँमा बाटो पुर्याउन तपाईँले के गर्नु भएको छ त अहिलेसम्म?
मैले के गरेको छु भन्दाखेरि अहिले मात्रै हाम्रो मेरो यो निर्वाचन क्षेत्र विकास कोष भनेर 1-1 करोड रुपियाँ पनि दिएको छ माथिबाट। त्यो 1-1 करोडलाई चाहिँ अहिले जुन ठाउँमा जुन गाविसमा पहिलो गाडी पुगेको छैन त्यो गाविसलाई प्राथमिकता दिएर मैले अहिले बटाबट बजेट बाँडेर गाडी खन्दै बाटो खन्दैछ। अनि क्रमशः जहाँ अहिले गाडी पुगिरहेको ठाउँलाई अर्को सालबाट प्रत्येक गाविस 29 गाविसलाई पालै पालो मेरो बजेट पनि दिन्छु र केन्द्रबाट केन्द्रमा पर्ने जिल्ला विकासबाट पर्ने बाटोकै लागि म जोड गरिरहेको छु।
त्यहाँ चौथो लहरमा एकजना सहभागीले हात उठाउनु भयो, तपाईँको प्रश्न लिएँ मैले। तपाईँलाई चित्त बुझ्दैन हो उहाँको जवाफ?
हजुर, म मिलन घिसिङ। मेरो गाउँ चाहिँ यो जिल्लाको धेरै दुर्गम ठाउँमा पर्छ, दोरम्बा गाविस। मेरो चाहिँ प्रश्न पहिलो चाहिँ क्षेत्र नम्बर 1 को माननीय सभासदलाई हो। अब उहाँले अहिले भर्खरै भन्नुभयो कि हामीले सांसद विकास कोष मार्फत पनि जिल्लाको धेरै ठाउँमा सडक सुविधाहरू पुर्याउनको लागि प्रयास चाहिँ भइराखेका छ, गरिराखेका छौँ भनेर। तर मलाई के लाग्दैन भने यहाँ उपस्थित अधिकांश सायदै जनतालाई त्यो किसिमको कोषको प्रयोग कहाँ भइराखेका छ, कुन सडकमा उहाँले चाहिँ त्यो बजेट चाहिँ प्रयोग गरिराख्नु भएको छ, कसरी विनियोजन भयो भन्ने कुरामा सायदै धेरैले थाहा पाउनु भएको छ जस्तो मलाई लाग्दैन। यहाँ यदि हात उठाउने हो भने।